देश विदेशबाट हामीले चाहिँ सबैभन्दा असुविधा पर्ने भनेको चाहिँ हामीहरूलाई चाहिँ के छ भने विशेष गरी त हामी नेपालीहरूलाई विदेशमा बस्ने हामीलाई चाहिँ असुविधा हुन्छ। जुन अहिले बजारमा चाहिँ एकदमै भाइरल भइरहेको जुन यो एनसेलको मोबाइल सिमको कुरा आइराख्दाखेरि र यहाँहरूले पनि आफ्नो आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। जस्तो गरी मैले आज धेरै भिडियोहरू पनि मलाई म्यासेन्जरमा आइरहेको छ र हजुरहरूलाई पनि आएको होला जुन एनसेलको विषयमा डाक्टर सुरेन्द्र राज भण्डारीले उहाँले एउटा भिडियो हेरेको थिएँ मैले उहाँको भनाइ एकदम जायज छ। डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता, उहाँ एउटा वरिष्ठ नेपालको एकदमै नेपालमा कमै हुनुहुन्छ होला उहाँ जस्तो मान्छे। उहाँले को मैले एउटा लाइभ भिडियो हेरेँ, उहाँले उठाएको कुरा एकदम जायज छ। तर यसमै म एउटा प्रश्न पनि गर्न चाहन्छु। के प्रश्न गर्न चाहन्छु भने डाक्टर वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीज्यूलाई नमस्कार, यो लाइभ भिडियो हेरिहाल्नुभयो भने पनि उहाँलाई मेरो नमस्कार। र मैले चाहिँ उहाँले उठाउनु भएको कुरा एकदम जायज छ, तर हामी जनतामा गर्न गएको मार असुविधा चाहिँ कसले बिहोर्छ त? अब जस्तो कि हाम्रो एउटै मात्रै प्रश्नको मैले उत्तरको खोजीमा छु म, यहाँहरूलाई पनि कस्तो लाग्छ अवश्य पनि सही ढङ्गमा कमेन्ट गरिदिन सक्नुहुनेछ। र जसरी हामीले अहिले हामीहरूले एनसेलको सिम चाहिँ हामीले नचलाउँ भन्ने कुरा आउँदाखेरि त्यसमा सबभन्दा पहिला त एनसेलले सरकार चलाएको हो कि सरकारले चाहिँ एनसेललाई दर्ता गराएको? दर्ता गराउने बेलामा विभिन्न हरेक मान्छेहरूको एउटा विधानमा लेखेको विधान अनुसार चल्न सक्दैन भने सरकारले त्यसलाई क्यान्सल गर्न सक्नु पर्यो। मेरो चाहिँ सरकारसँगको कुरा हो यो। विभिन्न यी सर्वसाधारण जनताहरूलाई सिम चलाउनु नचलाउनु नचलाउँदा राम्रो हो, तर त्यसभित्र जाने असुविधाहरू के के छन् त भन्दाखेरि सबभन्दा हामी विदेशमा बस्ने विदेशीहरूले फोनमा बोल्नलाई हामीहरूले हाम्रा आमा बाउलाई कति महिना कति वर्ष अगाडिदेखि चाहिँ हामीहरूले एउटा सानो नम्बरको हामीलाई सबभन्दा इम्पोर्टेन्ट, त्यो सिम इम्पोर्टेन्ट होइन हाम्रो लागि, त्यहाँभित्र भएका के के छन् त त्यो बायोडाटाहरू, त्यहाँ चाहिँ भित्र भएका नम्बर चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छन् है मेरो चाहिँ विचारमा। तर यहाँहरूले पनि सही विचार राख्न सक्नुहुनेछ र सही विचार राख्दाखेरि हामीहरूले राम्रोसँग, र यो मार कसलाई पर्छ त? सरकारलाई त पर्दैन। हाम्रा गाउँघरतिर चाहिँ आमा बुवाहरूले जब कि फोनै बिचराहरू चलाउन जान्नुहुन्न, जुन नम्बर हामीहरूले सेभ गरिदिएको छ त्यो नम्बरमा मात्रै कल अब गर्नुहुन्छ होइन। ए मेरो प्रश्न भनेको चाहिँ के छ भने सरकारले एनसेललाई चलाएको हो कि दर्ता गरेर कि एनसेलले चाहिँ सरकार चलाइरहेको छ? के यहाँ त सरकारभन्दा ठुलो एनसेल देखियो नि त। के यसमा सबै सरकारकै मिलेमत्तोमा चलेको हुनुपर्छ? सरकारको मिलेमत्तो थिएन भने यत्रो भ्रष्टाचार देशमा हुँदाखेरि सरकारले जुनसुकै एउटा सानो 2 लाखको कम्पनी पनि दर्ता गराएर सरकारले कर तिराइरहेको हुन्छ भने जब यत्रो अरबौँ खरबौँको यत्रो घोटाला हुँदाखेरि सरकारले दर्ता गराएर सरकारको रोबरमा चल्छु भनेर यति फाइलहरू दर्ता गराउने पनि यिनै वकिलहरू हो। थोरै हामीले एउटा सानो काम गर्न जानुस् त, तपाईँको 101वटा कागजहरू साइन गरेको हुन्छ, त्यहाँभित्र कति विधानहरू हुन्छ हामी त अब जान्दैनौँ, तर ती विधानहरूमा पुरा गर्न सकिँदैन, सरकारले सकिँदैन भने सरकारमा दर्ता भएको कम्पनी त सरकारले क्यान्सल गर्न सक्नु पर्यो नि। यहाँ त के देखिरहेको छ थाहा छ? एनसेलले चाहिँ सरकार चलाइरहेको जस्तो देखिएको छ नि त। अनि यो घोटाला पनि भनिदिने, घोटाला भएको छ भने त सरकारले अहिलेको अहिले नै त्यसलाई चाहिँ रिजेक्ट गर्न सकिँदैन भने सरकारले विभिन्न कम्पनीहरू दर्ता गराउनुको कारण के छ? के दर्ता गराउने अनि त्यस पछाडि दर्ता गरिराख्दाखेरि दर्ताभित्र त्यो नियम कानुनमा बस्न सकिँदैन, यदि कम्पनी बसेको छैन भने त्यसलाई आज होइन हिजो नै गर्नु पर्थ्यो सरकारले। तर यो कुरो आम सर्वसाधारण जनतालाई मारमा पार्नु हुँदैन भन्ने मेरो एउटा भनाइ हो। किनभने आम सर्वसाधारण हामी जनताहरू जहिले पनि हामी जनता नै थिचिने, सरकारबाट नि हामी जनता नै थिचिने, कुनै कम्पनीले लुट्छ, भ्रष्टाचार गर्छ, कर तिर्दैन, अनि हामी नेपाली सर्वसाधारण जनता नै थिचिने र मिचिने गर्ने, यो त अन्याय भयो सरकारलाई हो। यो मेरो लाइभ चाहिँ मैले गरेको चाहिँ यो सेयर गरेर सरकारसम्म पनि पुगोस्, किनभने एउटा गाउँमा बसेकी हाम्रो नेपालमा के छ भने हामी अशिक्षित छौँ, हामीमा शिक्षा छैन। एउटी बुढी आमालाई फोन उठाउन मात्रै आउँछ, नम्बर थिचेर यसो कल गर्न मात्रै आउँछ। अब उहाँका छोराछोरी सबै विदेशमा हुनुहुन्छ, ती बुढी आमालाई फोन त्यो सिम अहिले कसले मिलाइदिन्छ, त्यो नम्बर सेभ कसले गरिदिन्छ? त्यो नम्बर सबभन्दा ठुलो इम्पोर्टेन्ट हुन्छ मेरो विचारमा। तर सरकारको यसमा ठुलो हात हुनुपर्छ। सरकारले चलाएको कम्पनी, सरकारको रोबरमा खोलिएको कम्पनी, लोयरहरूले नै यो कम्पनी दर्ता गर्दाखेरि पनि वरिष्ठ लोयरहरूकै हातले दर्ता गरेको हुनुपर्छ। त्यो विधानमा लेखेको के के लेखिएको थियो त, त्यहाँ लोयरले के के लेखेको थियो त, वरिष्ठ अधिवक्ता चाहिँ लोयरहरूले लेखेको कुराहरू चाहिँ लयरले कहिले पनि लयरले जे जे लेखेको हुन्छ जस्तो सरकारमा दर्ता गर्दाखेरि त्यो नियम कानुन सबै त्यहाँ 1 2 3 भनेर चाहिँ 1000सम्मको कानुनहरू पुरा गर्न सकेको थिएन भने यसमा पहल चाहिँ सरकारले पहिला नै गरिसक्नु पर्थ्यो। यो अहिले आएर हामीहरूलाई यसो उसो गर, साँडेको जुधाइ बाछाको मिचाइ, जतिखेर नि हामी जनतालाई नै मारमा पार्ने, अनि त्यो त भएन नि त। त्यहाँ माथिबाट त्यहाँ भएका नम्बरहरू मैले अघि नै पनि भनिसकेँ। सबैभन्दा ठुलो कुरो के छ भने सरकारले यसमा सरकारले चलाएको, सरकारले दर्ता गराएको कम्पनी हो, सरकारमा दर्ता भएको कम्पनी हो, सरकारको रोबरमा दर्ता भएको कम्पनी सरकारले चलाउँछु भन्दा चल्नु पर्यो। त्यसमा चाहिँ अन्याय भएको छ। हुन त सरकारले पनि त्यहाँभित्र लेखेका विधानभित्र लेखेका कुराहरू पुरा गर्न सकेन भने सरकारले यो कम्पनी रिजेक्ट गर्नु पर्यो। गर्दाखेरि पनि यदि कुना काप्चा बस्ने एउटा सर्वसाधारण मान्छेहरूलाई चाहिँ पर्न गएको असुविधामा चाहिँ सरकारले ठाउँ ठाउँमा बुथ खोलिदिनु पर्यो। यो फलानो सिमको साटो चाहिँ फलानो सिम भनेर फ्रीमा सिम बाँड्नु पर्यो। जस्तो एनसेलको सिम चाहिँ ल है आजबाट यो कम्पनीको भनेर अर्को कम्पनी तुरुन्तै अर्को सिम दिएर फ्रीमा दिनु पर्यो। त्यहाँभित्र भएका पैसाहरू हुन्छन्, नम्बरहरू हुन्छन्, त्यो मिलाउन पनि सरकारले मान्छे खटाउनु पर्यो। होइन भने ती सर्वसाधारण गाउँघरका सिधा सादा मान्छे, पढ्न लेख्न नजान्ने मान्छेलाई हामी सर्वसाधारण जनतालाई जहिले पनि सरकारले मारमा पार्ने, तपाईँहरू सरकारमा बस्नेहरू सबै मिले मतोमा घुसखोरी घुस खाने, अनि अहिले चाहिँ हामी सर्वसाधारण जनता चाहिँ जतिखेर पनि मारमा पार्ने, के हो यस्तो? लाज लाग्दैन? सरकारमा बस्ने ठुला ठुला उच्च ओहदामा बस्ने मान्छेहरूले सबै कुरामा ध्यान दिन पर्यो। मेरो एउटा यो मेरो भनाइ हो, यसमा चाहिँ मेरो भनाइ गलत पनि हुनसक्छ, मेरो यो गलत होस्, मैले गलत अब म आफ्नो सोचाइमा मैले चाहिँ मेरो भनाइ गलत भन्ने लाग्दैन, तर यहाँहरूले पनि मेरो यदि भनाइ गलत हो भने यहाँहरूले गलत भनेर औँल्याइदिनुहोस्, सही तरिकाले कमेन्ट गरिदिनुहोस्। र मैले यति नै भन्नलाई म यो लाइभ लिएर आएको हुँ, चित्तै नबुझेको भएर म यो लाइभ लिएर आएको हुँ। सरकारले ती गाउँघरमा बस्ने सोझा सिधा जनताले एनसेल चलाइराखेको बेलामा एनसेल फटा हो भने सरकारले नै कारबाही गर्नु पर्यो। सरकारले नै हामी जनतालाई पनि मारमा पार्नु हुँदैन है, हामी सर्वसाधारण जनता चाहिँ मारमा पार्नु हुँदैन। र मेरो आवाज सेयर गरेर सरकारसम्म पनि पुर्याइदिनुहोस्। ठाउँ ठाउँमा कुना कुनामा हाम्री आमाले फोन मात्रै चलाउन जानेको छ, हाम्रा बुवाले फोन मात्रै चलाउ, यसो नम्बर अर्काले लगाइदिएको नम्बर, अब त्यहाँ गएर कुन चाहिँ छोरा कुन चाहिँले गएर चाहिँ त्यो नम्बर सेभ गरिदिने, कसले गएर हेरिदिने त्यहाँ? यो चाहिँ सबैभन्दा ठुलो इम्पोर्टेन्ट हो हामी सर्वसाधारण जनताको लागि। सरकारको लागि के इम्पोर्टेन्ट हो त्यसमा मलाई I don't care, मलाई थाहा छैन। त्यो त सरकारले दर्ता गरेर सरकारले चलाएको कम्पनी, यो दर्ता गराउँदाखेरि पनि यो विभिन्न विधान लेख्ने लयरले लेखेका विधानहरू के ती कागजमा लेखिएका अक्षर चाहिँ के त्यत्तिकै काला अक्षर लेखुन्जेल पैसा लिने अनि त्यस पछाडि सकियो सबै कुरा, यस्तो त भएन नि। तर हामी सर्वसाधारणले सिम बन्द गर्दैमा अनि सरकारले लुट्ने, हामी सर्वसाधारणलाई चाहिँ जहिले नि मकै भटवास जस्तो भुट्ने, यो त अन्याय भयो, सरकार अन्याय भयो। यो समस्याको समाधान सरकारबाटै, सरकारमा बस्ने उच्च ओहदाका वरिष्ठ लयर अधिवक्ता जो जो हुनुहुन्छ उहाँहरूले यो कामलाई एकदम ध्यानपूर्वक राखेर हामी सर्वसाधारण जनता चाहिँ मारमा पर्नु हुँदैन भन्ने मेरो भनाइ राख्दै म यस लाइभलाई सम्पूर्ण मेरो लाइभ हेरेर मलाई साथ दिने हुने सम्पूर्ण हजुरहरूलाई आफ्नो आफ्नो तर्क जसलाई, किनभने हामीले अहिलेको समयमा बोल्नुपर्छ थिचिएर। अर्को कुरा म यहाँ चट्ट के पनि जोडिहाल्छु भने देश विदेशमा बस्ने सम्पूर्ण नारीहरू, तपाईँहरूलाई नारी होस् या पुरुष होस्, दुःख छ भने बोल्नुहोस् है। बोल्नलाई भनेर आएको लोकतन्त्र हो, गणतन्त्र हो। लोकतन्त्रबाट अहिले हामी गणतन्त्रमा आइसकेका छौँ। गणतन्त्र हो यो घुस खाएर यो एकदम घुस मात्रै खानेको लागि यो आएको गणतन्त्र होइन। गणतन्त्र भनेको त एकदम यस्तो हुनुपर्छ होइन, गणतन्त्र भएको देशमा विकास हुनु पर्यो, घुस लुट भ्रष्टाचार हुनु भएन। सरकार गणतन्त्र ल्याइयो त के तपाईँहरू कुर्सीमा बसेर तपाईँहरूको को चाकडी गर्नको लागि मात्रै गणतन्त्र हो रे? यस्तो गणतन्त्र आजैबाट हामीले बहिष्कार गरौँ। हामी यस्ता गणतन्त्रका पछि लागेर नेताका पछि अघि पछि नलागौँ। मेरो यो भनाइ यही राख्दै म चाहिँ यस लाइभबाट बिदा पनि चाहन्छु। सम्पूर्ण हजुरहरूमा नमस्कार। मेरो लाइभ हेरेर मलाई साथ दिनुहुने, मेरो पनि गल्ती भयो भने माफ गरिदिनु होला, तर यो लाइभलाई सेयर गरेर यो सरकारसम्म पनि पुर्याइदिनु होला र।